अहिलेको समयमा निजी कारको चाहना कसको पो नहोला र? राम्रो जागिर र राम्रो घरपछिको मान्छेको चाहना भनेकै आफ्नो एउटा कार हुनु हो। केही वर्ष अघिसम्म मात्र पनि कारलाई विलासिताको साधन मान्ने गरिएको भए तापनि अहिलेको व्यस्त जीवनमा यो एउटा आवश्यकता बन्न पुगिसकेको छ। वास्तवमा भन्ने हो भने हाम्रो देशमा एउटा कार किन्नका लागि ठुलै रकम खर्चिनु पर्ने भएकोले यस्तो चाहना पूरा गर्न धेरैलाई हम्मे हम्मे नै पर्दछ। तर यो कुरा पनि सत्य हो कि यहाँ राम्रा विशेषता भएका कम मूल्य पर्ने कारहरू पनि उपलब्ध छन्, जसको बारेमा धेरैलाई जानकारी नहुन पनि सक्छ। आज हामी नेपाली बजारमा हाल उपलब्ध भइरहेका 30 लाख रुपैयाँ मुनिका चर्चित कारहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ, जसले तपाईँको निजी कार चढ्ने सपनालाई साकार पार्नमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। मारुति सुजुकी अल्टो। अल्टोमा 796 सीसीको इन्जिन समावेश गरिएको छ, जसले 47 बीएचपीको पावर र 69 एनएमको टर्क उत्पादन गर्छ। 35 लिटरको फ्युल ट्याङ्क क्यापासिटी रहेको अल्टोले 24.70 केएमपिएलको माइलेज प्रदान गर्छ। त्यसैगरी 160 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको यस कारको अगाडिको चक्कामा डिस्क ब्रेक र पछाडिको चक्काहरूमा ड्रम ब्रेक जडान गरिएको छ। फिचरहरूका रूपमा यस कारमा airbags, ABS system, EBD system, engine immobilizer, rear parking sensor लगायत समावेश छन्। मारुति सुजुकीको नेपालका लागि आधिकारिक विक्रेता सिजी मोटोकर्प प्रालीले अल्टोको सुरुवाती मूल्य 18,99,000 रुपैयाँ तोकेको छ। हुन्डाई सेन्ट्रो। 1086 सीसीको इन्जिन दिइएको सेन्ट्रोले 69 बीएचपीको पावर र 99 एनएमको टर्क उत्पादन गर्दछ भने 20.30 केएमपिएलको माइलेज पनि प्रदान गर्दछ। यस कारको ग्राउन्ड क्लियरेन्स 165 मिलिमिटरको रहेको छ भने फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 35 लिटरको छ। सेन्ट्रोको अगाडिका दुई चक्कामा डिस्क ब्रेक जडान गरिएको छ भने पछाडि चाहिँ ड्रम ब्रेक जडान गरिएको छ। हुन्डाईले ABS, EBD, engine immobilizer, child safety lock, power door lock जस्ता विशेषताहरू यस कारमा समावेश गरेको छ। हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले सेन्ट्रोको सुरुवाती मूल्य 22,96,000 रुपैयाँ तोकेर बिक्री वितरण गर्दै आइरहेको छ। रेनो क्विड। रेनोको नेपालका लागि आधिकारिक विक्रेता एडभान्स्ड अटोमोबाइल्स प्रालीले क्विडलाई सुरुवाती रूपमा मूल्य 23,90,000 रुपैयाँ तोकेर बिक्री वितरण गर्दै आइरहेको छ। यस कारको इन्जिन क्षमता 799 सीसीको रहेको छ भने यसले 53 बीएचपीको पावर र 72 एनएमको टर्क उत्पादन गर्दछ। क्विडले 25.17 केएमपिएलको माइलेज प्रदान गर्दछ भने यसको फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 28 लिटरको रहेको छ। त्यसैगरी 184 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको यस कारको अगाडिको चक्कामा डिस्क ब्रेक र पछाडिको चक्काहरूमा ड्रम ब्रेक जडान गरिएको छ। क्विडमा विशेषताहरूको रूपमा remote keyless entry, digital instrument cluster, ABS, EBD, airbags, child safety lock, speed alert लगायत रहेका छन्। टाटा टियागो। 1199 सीसी इन्जिन दिइएको टियागोले 84 बीएचपीको पावर र 114 एनएमको टर्क उत्पादन गर्दछ भने 23.84 केएमपिएलको माइलेज पनि प्रदान गर्दछ। यस कारको ग्राउन्ड क्लियरेन्स 165 मिलिमिटरको रहेको छ भने फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 35 लिटरको रहेको छ। टियागोको अगाडिका दुई चक्कामा डिस्क ब्रेक जडान गरिएका छन् भने पछाडि चाहिँ ड्रम ब्रेक जडान गरिएका छन्। टाटाले यस कारमा height adjustable driver seat, airbags, turn by turn navigation app, cooled glove box, multi drive mode, Rear parking sensors, ABS, EBD, smog lens लगायतका विशेषताहरू समावेश गरेको छ। टाटाको नेपालका लागि आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ प्रालीले टियागोको सुरुवाती मूल्य 24,99,000 रुपैयाँ तोकेर बिक्री वितरण गर्दै आइरहेको छ। भक्सवागन पोलो। भक्सवागनको नेपालका लागि आधिकारिक विक्रेता पूजा इन्टरनेसनल नेपाल प्रालीले पोलोलाई सुरुवाती मूल्य 29,45,000 रुपैयाँ तोकेर बिक्री वितरण गर्दै आइरहेको छ। यस कारको इन्जिन क्षमता 999 सिसीको रहेको छ भने यसले 75 बिएचपीको पावर र 95 एनएमको टर्क उत्पादन गर्दछ। पोलोले 18.78 केएमपिएलको माइलेज प्रदान गर्दछ भने यसको फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 45 लिटरको रहेको छ। त्यसै गरी 165 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको यस कारको अगाडिका चक्काहरूमा डिस्क ब्रेक र पछाडिका चक्काहरूमा ड्रम ब्रेक जडान गरिएको छ। पोलोमा विशेषताहरूको रूपमा child safety lock, keyless entry, airbags, ABS, EBD, USB support, Bluetooth support, air conditioner, heater, steering adjustment लगायत रहेका छन्।